दर्शक, तपाईको स्वागत छ। आजको यस अङ्कमा म तपाईलाई धन प्राप्ति गराउने यस्ता केही अचुक उपायहरूका बारेमा बताउन गइरहेको छु। यो भिडियो हेरेपछि तपाईले आज कुनै न कुनै लाभ प्राप्त गर्नुहुनेछ। संसारभरिका मान्छेलाई आकलन गर्ने हो भने थोरै मान्छे होलान् जसलाई धनको आवश्यकता हुँदैन। सबैले धनको कामना गर्दछन्। आज म केही यस्ता तरिकाहरू बताउँदछु जसबाट तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ अनि आफ्नो व्यक्तिगत जीवनमा यसमा बताइएका उपायहरूलाई प्रयोग गर्नुपर्छ र अरूले पनि यी उपायहरू अवलम्बन गर्न पाउन् र लाभ प्राप्त गरून् भन्ने उद्देश्यले सेयर गर्नुपर्छ। सबैभन्दा पहिले धन प्राप्त गर्ने केही उपायहरू। तपाईले लक्ष्मीजीको कुनै मन्त्रको जाप बुधबार वा शुक्रबारका दिनबाट प्रारम्भ गर्नुहोस् अनि त्यसरी जाप गर्दा कमलगट्टाको 108वटा दाना भएको मालाको प्रयोग गरी जाप गर्नुहोस्। तपाईले माता लक्ष्मीको कुनै पनि मन्त्रको जाप गर्न सक्नुहुन्छ। जाप सुरु गर्ने दिन बुधबार वा शुक्रबार। विष्णु सहस्रनाम तथा श्री सूक्तको एक एक पाठ नियमित ढङ्गले गर्दा पनि धनप्राप्ति सहज हुन्छ। अथवा भगवती लक्ष्मीको प्रतिमा घरमा प्राण प्रतिष्ठा गरी दिनैपिच्छे त्यसमा एउटा गुलाब अथवा कमलको फूल चढाउनुहोस्। त्यसबाट पनि धनप्राप्तिको बाटो सहज हुन्छ। तपाईले आफ्ना अभिभावकहरू दाजु, भाउजू, बुवा, आमा, काका, काकी, हजुरबा, हजुरआमा, घरका जति पनि श्रेष्ठ वरिष्ठ सदस्यहरू हुनुहुन्छ सबैलाई सम्मान गर्न सक्नुपर्छ अनि घर परिवारमा सबैसित नम्र व्यवहार गर्नु आवश्यक हुन्छ। अर्को उपाय छ, बिहान सबेरै उठेर घरलाई पूर्ण ढङ्गले सफाई गर्नुपर्छ, स्नान आदि गर्नुपर्दछ अनि कुनै न कुनै ढङ्गले नित्य पूजा गर्नुपर्छ। तपाईले पितृ अधिकार पाउनु भएको छ, अर्थात् तपाईका मातापिता बितिसक्नु भएको छ भने श्राद्ध र तर्पण पनि नियमअनुसार गर्नुपर्छ। त्यसपछि मात्र दिनको सुरुवात गर्नुपर्छ। जुन घरमा सूर्योदयका बेलामा र सूर्यास्तका बेलामा मानिसहरू सुत्ने गर्दछन् त्यहाँ लक्ष्मी देवीको प्रवेश हुँदैन, त्यहाँ धनको प्रवेश हुँदैन। अनि अर्को प्रसङ्ग पनि छ, दुर्गन्धयुक्त ठाउँ र अशुद्ध स्थानमा लक्ष्मी कहिल्यै बस्दिनन्। लक्ष्मी चञ्चला हुन्छन्, मन पर्दैन तुरुन्त हिँडिहाल्छिन्। लक्ष्मीको उपस्थिति भएन भने तपाईका घरको सम्पत्ति कहिल्यै पनि टिक्दैन, यो कुरो याद गर्नुपर्छ। गाई, कुकुर र भिखारीलाई यथासम्भव खाना प्रदान गर्नुपर्छ। एक गाँस गाईलाई, एक गाँस कुकुरलाई र एक गाँस भिखारीलाई तपाईले खाना खाँदा छुट्याउनुपर्छ। पाकेको खानाबाट त्यति भाग छुट्याएर मात्र घरका परिवारलाई खान दिनुपर्छ। तपाईले गाई, कुकुर वा भिखारीलाई सम्मान गर्न सक्नु भएन भने ठिकै छ, तर तिनीहरूलाई गाली गर्ने, दुत्कार्ने गर्नु हुँदैन। घरमा कुनै किसिमको फोहोर मैला जम्मा हुन दिनु हुँदैन। समय समयमा सफाई गर्नुपर्छ। तर राति कुनै कारणले घर सफाई गर्नु पर्यो, कुचो लाउनु पर्यो भने रातिको फोहोर मैला राति नै मिल्काउनु हुँदैन, त्यसलाई बास बस्न दिनुपर्छ अनि मात्र मिल्काउनुपर्छ। त्यसैले साँझ परेपछि कुचो लाउनु हुँदैन भनिएको हो। कुचो लगाइहाल्यो भने घर बाहिर साँझको फोहोर मैला राति नै मिल्काउनु हुँदैन, बिहान मात्र मिल्काउनु पर्दछ। सफा गर्ने चिजहरू, कुचो अथवा अन्य वस्तुहरू तपाईले सुनिश्चित स्थानमा राख्नु पर्दछ। तपाईले त्यसरी राखेका वस्तुहरू तपाईका घरमा आएका पाहुना अथवा बाहिरका मान्छेले देख्न पाउनु हुँदैन। कुचोलाई ठाडो पारेर राख्नु हुँदैन, त्यसलाई लत्याउनु पनि हुँदैन, त्यसलाई नाघेर हिँड्नु पनि हुँदैन, त्यसलाई कुनै ढङ्गले खुट्टाको ठक्कर लाग्नु हुँदैन। यदि तपाईले राख्ने ठाउँ असुरक्षित छ र तपाईको पाइला त्यहाँ पुगिहाल्छ भने सोच्नुहोस्, तपाईका घरमा लक्ष्मीले कहिल्यै उपस्थिति जनाउँदैनन्, आइहालिन् भने पनि टिक्न सक्दैनन्। तपाईले लगाउने लुगा स्वच्छ र सफा हुनुपर्छ। च्यातिएको र मैला दैला लुगा लगाउनु हुँदैन। घरमुलीको खाटामुनि, पलङमुनि अथवा ओछ्यानमुनि कुनै पनि पुराना चिजहरू, फोहोर मैला, बिजुलीको तार अथवा बिग्रिएको रेडियो, ट्रान्जिस्टर, टिभी आदि कुनै पनि उपकरण राख्नु हुँदैन। त्यसलाई घरको दक्षिण पश्चिम कुनामा सुरक्षित राख्न सक्नुहुन्छ अथवा काम लाग्ने छैन भने तुरुन्त त्यसलाई सल्टाउनुहोस्, बेच्नुहोस् अथवा त्यसलाई घर बाहिर मिल्काइदिनुहोस्। तपाईँ नित्य पूजा गर्नुहुन्छ भने त्यो नित्य पूजा गर्ने समयलाई पनि निश्चित बनाउनुहोस्। कसरी निश्चित भने तपाईले पूजा गर्ने समय 7 बजे छ भने प्रत्येक दिन एक घडी वरपर, एक घडी भनेको 24 मिनट हुन्छ, 6:30 देखि 7:30 का बीचमा पूजा गरिसक्नुहोस्।
फरक फरक समयमा पूजा गर्नु हुँदैन। यसरी पूजा गरियो भने देवताहरू रुष्ट हुन्छन्। यो व्यवहारमा पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। सधैँ घरमा 9 बजे खाना पाक्छ, तपाईलाई भोक लाग्छ। अब 10 बजे खाना पाक्ने भयो भने तपाई छटपटिनुहुन्छ, भान्सामा निकैचोटि चियाउनुहुन्छ अथवा आफै पुगेर सोधीखोजी गर्नुहुन्छ। भगवानले यो घरमा यति बेला पूजा हुन्छ भन्ने आशा गर्नुहुन्छ। तपाईले फरक फरक टाइममा फरक फरक समयमा पूजा गर्नुभयो भने भगवान खुसी हुनुहुन्न, प्रसन्न हुनुहुन्न। घरको ईशान कुना ईश्वरको कुना हो। त्यस कुनामा कुनै किसिमको फोहोर मैला राख्नु हुँदैन। फोहोर मैला हुने वस्तु पनि राख्नु हुँदैन। हुन त घरको सबै ठाउँमा सफा गर्नुपर्छ र पनि ईशान कुनालाई तपाईले विशेष ध्यान दिनुपर्छ। सम्भव हुन्छ भने तपाईको घरको, दोकानको अथवा फ्याक्ट्रीको उत्तर पूर्व ईशान दिशा खुल्ला हुनुपर्दछ। यी तिनैवटा दिशामा सुगन्धित फूल भएका अथवा तुलसीका बिरुवा रोप्नु पर्दछ, तर काँडा भएका बिरुवा रोप्नु हुँदैन। त्यस्तै तपाईको घरमा दक्षिण, नैऋत्य, पश्चिम दिशामा कुनै खाल्डो हुनु हुँदैन, बोरिङ गर्नु हुँदैन अथवा तपाईले सेफ्टी ट्याङ्क बनाउनु हुँदैन। त्यहाँ यसरी खाल्डो बनाइयो भने वास्तुदोष हुन्छ। यदि त्यस्तो बनाइहालेको छ भने तपाईले त्यसरी बनाइएको सेफ्टी ट्याङ्कमाथि स्वस्तिक चिन्ह बनाउनुहोला। त्यस्तै तपाईको घरमा धाराको पानी चुइरहनु हुँदैन। धारो बिग्रिएर अथवा अन्य कुनै कारणले धाराबाट टप्प टप्प पानी खस्छ भन्नुको अर्थ तपाईको घरमा सुख, शान्ति र समृद्धि त्यसरी नै बिस्तारै चुहुँदै गएको छ। त्यसैले त्यस्तो छ भने तुरुन्त त्यसलाई मर्मत गर्नुपर्छ। तपाईको व्यापार चलिरहेको छैन, कारोबारमा मन्दी छ, अनेक प्रयास गर्दा पनि तपाईले उन्नति गर्न सक्नु भएको छैन भने तपाईले शुक्ल पक्षको कुनै बुधबारका दिन दुईवटा माटाका हाँडीहरू किनेर लिएर आउनुहोस्। दुईवटा माटाका हाँडीहरू, तीमध्ये एउटामा 1250 ग्राम अर्थात् 1.25 किलो मुङको दाना, वर्षको हरियै भेटिन्छ भने हरियो, नभए पनि पिसेको होइन, दाना मुङको दाल भरिदिनुहोस्। अर्कोमा डल्ले नुन हुन्छ नि, पाकेटवाला नुन होइन, पहिले गाउँघरमा पहाडमा धेर प्रयोग गर्थे वस्तुभाउलाई र मान्छेले पनि खान्थे, त्यस्तै डल्ले नुन किनेर ल्याउनुहोस् र त्यसलाई भरिदिनुहोस्। दुईटैलाई ढकनीले ढाकिदिनुहोस्। ती दुईटै हाँडीहरू घरमा यस्तो कुनामा राख्नुहोस् जुन सफा पनि हुनुपर्छ र तपाईँका घरमा आउने जाने व्यक्तिले त्यसलाई देख्नु पनि हुँदैन। त्यो कुनामा लगेर स्थापना गरिदिनुहोस्। यस उपायलाई अवलम्बन गर्दा व्यापार, कारोबार, नोकरीमा अपेक्षाभन्दा बढी लाभ प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। आम्दानीका नयाँ स्रोतहरू खुल्दछन् र घरमा धनागमको मार्ग प्रारम्भ हुन्छ। धनमा स्थायित्व हुन्छ र व्यक्तिले पनि स्थायी सुख समृद्धि प्राप्त गर्दछ। त्यस्तै बुधबारकै दिन आर्थिक लाभ प्राप्त गर्नका लागि तपाईले हरियो वस्तुको सेवन गर्न सक्नुहुन्छ, तर बुधबारका दिन पहेँलो वस्तुको सेवन गर्नु हुँदैन। त्यस्तै बिहिबारका दिन तपाईले पहेँलो वस्तु खान, पिउन, सेवन गर्न पाउनुहुन्छ, तर हरियो वस्तुको सेवन गर्नु हुँदैन। यसो गर्ने नियम मात्र बसाल्नुभयो भने तपाईले धन सम्पत्तिमा वृद्धि भएको अनुभूति गर्नुहुन्छ। धन सम्पत्ति प्राप्त गर्न र आफूले गरेका काममा मनोवाञ्छित सफलता प्राप्त गर्नका लागि तपाईले हनुमानजीको उपासना पनि गर्न सक्नुहुन्छ। हनुमानजीको यस्तो प्रतिमा, जुन प्रतिमामा हनुमानजी उडिरहेको दृश्य होस्, उडिरहेको दृश्य भएको हनुमानजीको प्रतिमालाई प्राण प्रतिष्ठा गरी विधिपूर्वक दैनिक पूजा गर्नुहोस् र दिनैपछि एक आवृत्ति हनुमान चालिसा पाठ गर्नुहोस्। त्यसो गर्दा तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र धनागमको बाटोलाई पनि राम्रो बनाउन सक्नुहुन्छ। घरका मुख्य मान्छेले आफ्ना घरका सबै सदस्यले उन्नति प्रगति गरून्, व्यापार व्यवसाय वा कारोबारमा सफलता प्राप्ति होस्, लक्ष्मीको कृपा सदैव रहिरहोस् भन्ने चाहनुहुन्छ भने बेलुका कहिले पनि सातु, दही, दुध, मुला आदि सेता खानेकुराहरू सेवन नगर्नु राम्रो हुन्छ। तर नियमित भोजन अन्तर्गत तपाईले भात खान चाहिँ पाउनुहुन्छ, सेतो भए पनि। नियमित भोजन अन्तर्गत दही दुध पनि खान सक्नुहुन्छ, तर त्यस्ता चिजहरू चाहिँ भरसक सेवन नगरेको जाति हुन्छ। र यसरी सेतो चिजबिज बेलुका सेवन गरिएन भने, यसलाई जीवनभरि यथासम्भव पालना गरियो भने आर्थिक पक्ष सदैव मजबुत रहन्छ भन्ने विश्वास गरिन्छ। श्रोता, आज मैले केही यस्ता व्यवहारिक उपायहरूका बारेमा चर्चा गरेँ जसबाट धनागमको बाटो सहज हुन्छ, कारोबारमा वृद्धि हुन्छ, मनोवाञ्छित कर्म प्राप्ति हुन्छ र जीवन समृद्धितर्फ लाग्छ। कति मानिसहरू मलाई फोन गर्छन्, गुरुजी मेरो फलानु मान्छेले पैसा खाइदिएको छ, अप्ठ्यारोमा मेरो पैसा फसेको छ, मैले कसरी ती पैसाहरू उकास्नु। कतिपय ज्योतिषीय उपायहरू त हुन्छन्, तर ती कानुनी उपाय होइनन् र ती प्रामाणिक उपाय होइनन्, यी आध्यात्मिक उपाय हुन्। र पनि मैले केही त्यस्ता उपायहरू आज सङ्ग्रह गरेको छु जसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ। अब म फँसेको पैसा कसरी प्राप्त गर्ने यस विषयमा चर्चा गर्दैछु। कतिपय पटक व्यक्तिहरू कसैको मद्दत गर्नका लागि, कसैलाई सहयोग गर्नका लागि दोकान, घर अथवा कुनै जग्गा जमिन अथवा कुनै रोजगारी प्राप्त गर्न, कुनै कम्पनी वा कुनै सरकारी विभागमा कुनै काम सम्पन्न होस् भन्नका लागि धन प्रदान गर्दछन् अथवा कतै जमानीमा राखिदिन्छन्। तर बाचा गरे अनुसार त्यो धन फिर्ता पनि आउँदैन र त्यो काम सम्पन्न हुँदैन। अनि त्यस पछाडि तपाईँ चिन्तित हुनुहुन्छ, मानसिक पीडा हुन्छ, तनाव हुन्छ, धन प्राप्त गर्ने सारा उपायहरू विफल हुन्छन् अनि सम्बन्ध पनि खराब हुन्छ। जोसँग जसरी कारोबार गरिएको हुन्छ त्योसित बिना पत्तामा झैझगडा, विवाद, तनाव सिर्जना हुन्छ। त्यसपछि सकेसम्म तपाईँ त्यो धन फिर्ता लिन प्रयास गर्नुहुन्छ, साम दाम दण्ड भेद जुनसुकै नीति अपनाउनुहुन्छ र पनि तपाईँको पैसा फिर्ता आउँदैन, सम्पूर्ण बाटो बन्द भए झैँ लाग्छ। आज म त्यस्तो उपाय बताउँदैछु र यो उपाय तपाईँले ईश्वरमा पूर्ण श्रद्धा राखेर विश्वासपूर्वक सम्पन्न गर्नुहोस्। यो आध्यात्मिक उपाय हो, प्रामाणिक उपाय होइन, मैले सुरुमै भनेको छु। त्यसैले यो आध्यात्मिक उपायलाई प्रयोग गर्नुहोस्, पक्का पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। एउटा उपाय छ सूर्यको उपासनाको। तपाईँको धन कतै गएर अड्किएको छ, फसेको छ भने तपाईँले प्रत्येक दिन बिहान सूर्योदयभन्दा पहिले नै नुहाइधुवाइ गरेर एउटा तामाको पात्रमा जल भरेर त्यसमा रातो पाकेका खोर्सानीका 11वटा दाना हालेर सूर्यलाई जलार्पण गर्नुहोस् अनि भगवान सूर्यनारायणसँग हे प्रभु, जसरी भए पनि मेरो धन फिर्ता आओस् भनी प्रार्थना गर्नुहोस्। त्यसभन्दा बाहेक ओम घृणी सूर्याय नमः अथवा ओम आदित्याय नमः, यी दुईटा मध्ये कुनै एउटा मन्त्रको नित्य एक माला जाप गर्नुहोस्। यसो गर्दा रोकिएको धन फिर्ता आउँछ। अर्को एउटा तान्त्रिक उपाय छ। कसैले तपाईँको पैसा लगेको छ, फिर्ता दिने नाम लिँदैन, ऊ दिन समर्थ छ र पनि फिर्ता गर्दैन भने तपाईँले पूजा भण्डारमा गएर दुईवटा कौडी, जुवा खेल्दा प्रयोग गरिने कौडी किनेर लिएर आउनुहोस्। अनि त्यसपछि घरमा ल्याएर तपाईँले माता लक्ष्मीका सामुन्ने त्यो कौडीलाई 3 रात राख्नुहोस्। अनि एउटा रातो कपडामा त्यो कौडीलाई बेरेर जुन मान्छेले तपाईँको धन लगेको छ उसको दैलो अगाडि फ्यालिदिनुहोस्। तर यो उपाय तपाईँले कसैले चाल नपाइकन बिल्कुल चुपचाप गर्नुपर्छ। यति गर्दा तपाईँको धन लाने व्यक्तिको मन फर्कन्छ र उसले धन फिर्ता गर्ने विचार गर्छ र शीघ्र नै तपाईँको धन फिर्ता आउँछ भन्ने कुरा तन्त्रशास्त्रमा बताइएको छ। गणेशजीको उपासनाबाट पनि रोकिएको धन फिर्ता आउँछ भन्ने प्रसङ्ग विभिन्न शास्त्रमा लेखिएको देखिन्छ। यो उपाय यस्तो छ। कुनै बुधबारका दिन हुन सक्छ भने कृष्ण पक्षकै बुधबार होस् अथवा औँसीकै दिन परोस्, साँझको समयमा खाने तेलका ससाना 5वटा पकेट बनाउनुहोस्। तपाईँले पकेट बनाउनका लागि साना साना प्लास्टिकका खोल किन्न सक्नुहुन्छ अथवा तपाईँले आधा आधा लिटरका 5वटा प्याकेट पनि किन्न सक्नुहुन्छ। ती सबै एकै ठाउँमा राख्नुहोस्, एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को गर्दै 5वटा चाङ बनाएर राख्नुहोस्। त्यो चाङको सबैभन्दा माथि स्वस्तिक चिन्ह बनाउनुहोस्। स्वस्तिक चिन्ह बनाइसकेपछि त्यो स्वस्तिक चिन्हमाथि गहुँको पिठोले एउटा दियो बनाउनुहोस् र त्यो दियो राखिदिनुहोस्। त्यहाँ तोरीको तेल राखेर बत्ती बाल्नुहोस्। त्यसपछि त्यो दियोमा सिँगार पेटार गरिदिनुहोस्। भरिसके रातो रङको र पहेँलो रङको प्रयोग गर्नुहोस्। रातो फुल अर्पण गर्नुहोस् र यति काम गर्दा तपाईँले भगवान गणेशको प्रार्थना गरिरहनुहोस् अनि आफ्नो धन फिर्ता पाउनका लागि तपाईँले पुकारा गर्नुहोस्। अनि सर्स्यौँ र मासका दाना देब्रे हातमा राखेर मैले अब बताउने मन्त्रको जाप गर्नुहोस् र यो जापको सङ्ख्या 21 पटक गर्नुपर्छ र ती सर्स्यौँ र मासका दाना ती तेलका पुरिया र दियोमाथि प्रत्येक मन्त्रमा प्रत्येक पटक छोड्दै जानुहोस्। त्यो मन्त्र यस्तो छ: ओम राम ह्रीं रोम रैम रुम रह हेरम्बाय नमो नमः मम धनम प्रतिग्रहम कुरु कुरु स्वाहा। यसरी पूजा गरिसकेपछि तपाईँले ती सम्पूर्ण सामानहरू धन लाने त्यसै व्यक्तिको मुख्य ढोका देखिने सडकमा अथवा घरबाट केही टाढा यस्तो ठाउँमा राखिदिनुहोस् जहाँबाट उसको घरको ढोका देखिन्छ। त्यो ठाउँमा राखिदिनुहोस् र फर्केर आउनुहोस्। यसो गर्दा त्यो मान्छेले फसेको पैसा फिर्ता दिन्छ भन्ने मान्यता छ। तपाईँले हनुमान चालिसा पाठ गर्नुहुन्छ होला।
हनुमान चालिसा अन्तर्गत एउटा बजरङ्ग बाण भन्ने स्तोत्र पनि पर्दछ। तपाईले बजरङ्ग बाण स्तोत्रको पाठ गरेर पनि फसेको धन फिर्ता ल्याउन सक्नुहुन्छ। तपाईको धन कतै फसेको छ, पैसा लिएर जानेको बसाइ कहाँ छ, कहाँ बस्छ, के गर्छ थाहा छैन, त्यस्तो अवस्थामा यो बजरङ्ग बाणको उपायलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईले कुनै शनिबारका दिन दक्षिण दिशातर्फ फर्किएर बस्नुहोस्। आफू सामु हनुमानजीको प्रतिमा वा चित्रलाई राख्नुहोस्। एउटा दियो बाल्नुहोस् जसमा बर्तनका रूपमा तोरीको तेलको प्रयोग गर्नुहोस्। त्यसमा तोरी अथवा सर्स्यौँका सग्ला दानाहरू पनि राख्नुहोस्। दुईवटा ल्वाङ राख्नुहोस् र एउटा कपुरको टुक्रो हाल्नुहोस्। त्यसपछि हृदयदेखि नै सम्झँदै तीनचोटि बजरङ्ग बाणको पाठ गर्नुहोस्। त्यो व्यक्तिले तुरुन्त तपाईको फसेको धन फिर्ता गरोस् भनेर हनुमानजीसँग प्रार्थना गर्नुहोस्। त्यसपछि तपाईले बालेको त्यो बत्तीको सलेदोबाट अलिकति कालो रङ झिक्नुहोस्, कालो खरानी झिक्नुहोस् र त्यसै बत्तीमा प्रयोग भएको बर्तनबाट तेल झिक्नुहोस् र त्यो सलेदोको कालो भाग राखेर काजल बनाउनुहोस्। एउटा रेशमी कपडामा सकिन्छ भने समी वृक्षको अथवा पिपल वृक्षको सिनको वा खप्टेरोको कलम बनाएर त्यसै काजलबाट त्यो व्यक्तिको नाम लेख्नुहोस् जोसँग तपाईको धन फसेको छ। त्यसपछि त्यो पातलो कपडा जसमा त्यो व्यक्तिको नाम लेख्यो त्यसलाई फेरि बाती जस्तो बनाउनुहोस्, सलेतो बनाउनुहोस्। गहुँको पिठोको एउटा दियो बनाउनुहोस्, त्यसमा तिलको तेल हाल्नुहोस् र त्यो सलेतो प्रयोग गर्नुहोस् जसमा त्यो व्यक्तिको नाम लेखिएको छ। त्यसलाई फेरि बाल्नुहोस् र हनुमानजीको प्रतिमाका अगाडि बसेर 5 चोटि बजरङ्ग बाणको पाठ गर्नुहोस्। धन फिर्ता आओस् भनी प्रार्थना गर्नुहोस्। यस्तो प्रक्रिया लगातार 21 हप्तासम्म गर्दा तपाईको धन फिर्ता आउँछ। कहिलेकाहीँ बीचमै पनि फिर्ता आउन थाल्छ, तर अब मेरो धन फिर्ता आयो भनेर यो प्रक्रिया छोड्नु हुँदैन। तपाईले 21 हप्तासम्म यो काम गरिरहनुपर्छ। धन प्राप्त भएपछि सम्भव भएसम्म आफूले सकेको नैवेद्य जुटाएर लड्डु, नरियल, बुनिया आदि प्रसाद हनुमानजीलाई चढाउनुहोस् र 21 जना गरिब गुरुबालाई बाँडिदिनुहोस्। तपाईले शुक्रबारका दिन पनि आफ्नो फसेको धन उकास्ने प्रयास गर्न सक्नुहुन्छ। शुक्रबारका दिन कपुर बालेर त्यसबाट काजल बनाउनुहोस् अनि एउटा भोजपत्रमा त्यो व्यक्तिको नाम लेख्नुहोस् जोसँग तपाईको धन अड्किएको छ। त्यसपछि तपाईले उसलाई राम्ररी चिनेको छ भने तपाई उसै कहाँ जानुहोस्, तर चिनेको छैन भने तपाईले त्यो भोजपत्रलाई नै ऊ आफू स्वयं हो भन्ने ठानेर जसरी मान्छेलाई थुमथुम्याइन्छ त्यसरी नै 7 पटक थुमथुम्याउने, प्रार्थना गर्ने अथवा फकाउने जस्तो काम गर्नुहोस्। यदि तपाईले उसलाई राम्ररी चिन्नु भएको छ भने कपुरको काजलबाट भोजपत्रमा उसको नाम लेखेर त्यो कागज आफ्नो गोजीमा राख्नुहोस्। त्यसपछि ऊ भए ठाउँमा जानुहोस्, बिल्कुल शान्त मुद्रामा उसलाई कुनै तरिकाले नजिकै बसेर 7 चोटि ढाडामा यसो ढाडस दिए झैँ गरेर थुमथुम्याउनुहोस् र धन फिर्ता पाउनका लागि अनुरोध गर्नुहोस्। अनि घरमा आएर त्यो भोजपत्रलाई आफ्नो सेफ, गल्ला, दराज, आलमारी, बाकस जेमा तपाईले सदैव धन राख्ने गर्नुहुन्छ त्यो मुनि दबाएर राखिदिनुहोस्। बिस्तारै बिस्तारै तपाईका धनहरू फिर्ता आउन थाल्छन्। आदरणीय भक्तजन, आज मैले धन फिर्ता पाउने केही उपायहरू प्रस्तुत गरेँ। यी उपायहरू धेरै ज्योतिषी तान्त्रिकहरूले प्रयोग गरेका उपायहरू हुन् र यसलाई श्रद्धापूर्वक विश्वासपूर्वक गर्नुपर्दछ र सबैभन्दा महत्त्वपूर्ण विषय हो तपाईले धैर्यतापूर्वक यो उपायलाई कार्यान्वयन गर्नुपर्छ। यो बिल्कुल आध्यात्मिक विषय हो, यसको विज्ञानको जस्तो सटिक प्रमाण चाहिँ हुँदैन। त्यसैले अध्यात्म श्रद्धापूर्वक सम्पन्न हुने भएकाले तपाईले श्रद्धा चाहिँ गर्नुपर्छ।